मैले यहाँ जो रिपोर्ट प्रस्तुत गर्छु गएर गुगलमा चेक गरे पनि हुन्छ है। सुन्नु, यो 16 वर्षमा यो संघीयता आइसकेपछि त अहिले 8 वर्ष भयो, अघिल्लो यो राजा फालिसकेपछि 16 वर्षमा 14 पटक यो देशमा सरकार परिवर्तन भयो। 521 जना केन्द्रका मन्त्री, यो 8 वर्षमा मात्र प्रदेशका 550 वटा भन्दा बढी प्रदेश मन्त्रीहरू, झन्डै मुख्यमन्त्री त 35 वटा पटकभन्दा बढी पटक भयो यो प्रदेशमा यो 8 वर्षमा। अनि सांसद मात्र कति थाहा छ तपाईँको? 2970 जना भन्दा बढी सांसद भएको छ 63देखि यतासम्म, प्रदेश र सङ्घ यो सबै गर्ने हो भने। अनि अहिले मात्रै 884 जना सांसद छौँ, 133 त मन्त्री जुन संविधानले दिएको छ, थपेका त कति हो कति। अनि यस्तो किसिमको तपाईँको एक घर एक मन्त्री, एक घर एक सांसद, पार्टीलाई सहयोग गरेको, समानुपातिक परेको, अनि सांसद भइहाल्ने व्यवस्थामा देश बन्छ। जनताबाट जनमत ल्याउनु पर्ला नि त। अहिले हामीले कस्तो व्यवस्था ल्यायौँ? राष्ट्रिय सभा के का लागि हो? राष्ट्रिय सभा विज्ञका लागि हो, कृषि क्षेत्रको विज्ञ हो, त्यो त 100% नै हो, त्यसमा दुई मतै छैन।
तपाईँले त वृद्धाश्रम भनिदिनु भयो,
वृद्धाश्रम कम भयो, कार्यकर्ताको भर्ती केन्द्र हो त्यो, चुनाव हरुवा चरुवाको आश्रय स्थल हो त्यो। म पहिला यहाँ सुन्नु, जस्तै के का लागि यो राष्ट्रिय सभा बनाएको? विज्ञताका आधारमा। अघि नै डाक्टर साहबले भन्नुभयो, सङ्ग्रौला साहबको कुरामा मेरो सहमत छ। हामी लोवर हाउस हो, हामी तल्लो, हामीभन्दा माथिल्लो, हाम्रो पनि रङ हरियो, राष्ट्रिय सभाको रातो हुन्छ, आहा कति राम्रो। त्यहाँ त जाने कस्तो मान्छे हो? कृषि क्षेत्रको विज्ञ, कानुन क्षेत्रको विज्ञ, सञ्चार क्षेत्रको विज्ञ, अर्थात् जलस्रोतको विज्ञ, चलचित्रको विज्ञ, कला संस्कृतिको विज्ञ जाने कोही गएको छ? अहिलेको राष्ट्रिय सभाको अध्यक्ष प्रचण्डजीको भाइ भएका कारणले गर्दा अध्यक्ष सदस्य स्वयं हाम्रो यहाँबाट कृष्ण प्रसाद शिवलाजी हुनुहुन्छ, राजेन्द्र लिङ्गदेनसँग चुनाव हारेकाले राष्ट्रिय सभाको सदस्य। अब यस्तो नारायण गाजी त्यस्तै यो राष्ट्रिय सभा यस्तो किसिमको व्यवस्थापन गर्ने।
नारायण काजी पनि त्यस्तै हुनुहुन्छ।
अनि उहाँले अघि भन्नुभयो, उहाँ म हाम्रो माननीयज्यूले पहिला धेरै खर्च थियो भन्छु, म उदाहरणसहित भन्छु। यो तपाईँको गणतन्त्र आउनभन्दा अगाडि यो देशमा 205 जना सांसद थिए, अहिले 884 जना सांसद छन्। अनि कसरी पहिलाको कम नेता भयो? गाउँका कार्यकर्ता जोड्नु भएन नि त हौ, तलब र भत्ता खाने मान्छे जोड्नु पर्यो नि त, सांसद हुँ भनेर ब्याज लाउने मान्छे जोड्न पर्यो। पहिला अहिले 884 जना थिए, पहिले 205 थिए, 679 जना सांसद त हामीले यो संघीयता आएपछि बढी पालिराखेका छौँ।
तर गाविसमा प्रतिनिधि भएको कुरा सधैँ बहसमा निस्किन्छ।
अनि गाविसका प्रतिनिधिले तलब खाँदैनथे, अहिलेका प्रतिनिधिले तलब खान्छन्, बुझ्नुभयो, फरक छ। र अहिले यहाँ सुन्नु, 679 जना सांसद बढी छन् भने एकजना सांसदको तलब हान्नुहोस् आज 50,000 इन्टु 679 एउटा, अनि एउटा अलिअलि दलको नेता भयो भने त्यसको गाडी, उसको स्वकीय सचिव, अब त्यति मात्रै खर्च हान्नु त कति आउँछ? अनि अर्को स्थानीय तहमा अहिले हेर्नुहोस्, पहिला एउटा प्रधानमन्त्री थियो यो देशमा, एउटा राजा हुनुहुन्थ्यो, अहिले यो देशमा 8वटा प्रधानमन्त्री छन्। देख्नु भएको छ, प्रदेशको मुख्यमन्त्री प्रधानमन्त्रीमा केही कम छ? अगाडि पछाडि दुईवटा गाडी हालेको छ। जनतामा कहाँ गयो भने वडा अध्यक्ष चुनाव हार्ने मान्छे नै प्रदेशमा मुख्यमन्त्री भइरहेछ। अनि यस्तो खर्च 6वटा प्रधानमन्त्री बढी भयो, 6वटा राष्ट्रपति छन् यो देशमा। तपाईँलाई लाग्छ होला कसरी बनायो ज्ञानेन्द्र शाहीले? प्रदेश प्रमुख जानुहोस् त, आज नेपाली सेनाको मेजर लेभलको छैन भने क्याप्टन लेभलको बडीगार्ड लिएर हिँड्छन् यिनीहरू, अनि यिनीहरू राष्ट्रपति होइनन्। यस्तो किसिमको व्यवस्था। अब स्थानीय तहमा जाउँ, 753वटा स्थानीय तह छ। पहिला पनि विराटनगरमा नगरपालिका थियो, पहिला पनि गाविस थिए यो देशमा। गाविस अध्यक्षले गाडी चढाएको कहिले देख्नु भएको थियो जीवनमा? आज गाविस गाउँपालिकाको अध्यक्षले प्राडो चढ्छ यो देशमा। त्यसले मात्र होइन, उपाध्यक्षले पनि चढ्दाखेरि झन्डै 1506वटा नयाँ सरकारी साधन त एउटाले दुईटा मात्र किन यत्रो खर्च छ। यो वर्ष मात्र हेर्ने हो भने म तपाईँलाई डाटा हेर्छु, यो खर्च कसरी भयो भने यो एक वर्षमा प्रदेशका नाममा नेपाल सरकारको वर्षको बजेटमा छुटाएको 3 खरब रुपियाँ छ। यो 8 वर्ष भयो, 24 खरब रुपियाँ प्रदेशका नाममा खर्च भयो। 1 अर्बको एउटा मात्रै उद्योग यदि चलाउदिए भइदिया भए आज 2400वटा उद्योग हुन्थे। एउटा उद्योगमा 500 जनाले मात्र काम गर्यो भने 12 लाख मान्छेले आज रोजगारी पाउँथे। यो पैसा आज खाइरहेछन्। अब उहाँहरूलाई त ठिक लाग्नु स्वाभाविक हो, किनभने संघीयता भएन भने त सांसद भइँदै भइँदैन नि त, समस्या त्यो हो नि त।
मैले थोरै कुरा जोडेँ, थोरै कुरा जोडेँ।
त्यो भए हुनाले यो खर्चिलो छ। अनि अर्को चाहिँ म विज्ञज्यूको सल्लाहमा भन्छु, ए विज्ञज्यूहरू, म आज विराटनगरमा छु, म अहिले जुम्लामा लाउने बक्खु र ज्याकेट लगाएँ भने मलाई यहाँ के हुन्छ?
गर्मीले म यहाँ उभिन पनि सक्दैन। आज विश्वको कुन देशमा के भयो त्यसको इतिहास ल्याएर यहाँ फोटोकपी गर्ने होइन, यो देशमा के आवश्यकता छ त्यो लागू गर्ने हो क्या। पहिला कुरो सङ्घीयता कसरी आवश्यक हुन्छ? अमेरिकाको उदाहरण हेरौँ न त। अमेरिका एउटै देश हो त? को छ यहाँ हात खडा गरेर भन्नु त अमेरिका एउटै देश हो? अमेरिका 50वटा, अमेरिका त अब्राहम लिङ्कनको पालामा त राष्ट्रपति पनि अलग घोषणा गरेका ठाउँ हो त्यो। त्यहाँ तपाईँको काला र सेता बीचको विभेद हुँदाखेरि अहिले पनि तपाईँको अमेरिकाको माथिल्लो नर्थ अमेरिका र साउथ अमेरिका अलग अलग देश हुन्। कोही स्पेनको भूभाग छ, कोही ब्रिटिसको भूभाग छ, कोही तपाईँको आइसकेपछि यता तपाईँको पोर्तुगालको भूभाग छ, कोही मेक्सिकनको भूभाग छ। अलग अलग देशलाई एकीकृत गर्नुपर्छ भनेर अमेरिकाले सङ्घीयता लागू गर्यो। हाम्रो देश भारत पनि एउटा देश होइन। सिक्किम यहाँभन्दा हाम्रा जिउँदा बाजेहरू हुन्छ भने सोध्नुहोस्, त्यो अलग्गै देश थियो, सिक्किमको राजा अलग्गै थिए। अहिले हैदराबाद अलग्गै देश हो, जम्मू कश्मीर अलग्गै देश हो। त्यो अलग्गै देशलाई एकीकृत गर्नका लागि त्यहाँ चाहिँ सङ्घीयता ल्याए। हामी कहाँ चाहिँ बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा बनेको देशलाई टुक्राउनका लागि यिनीहरूले सङ्घीयता ल्याए। त्यो कुरा फरक छ। त्यो भएर यो आवश्यकतै छैन, कामै छैन, केही काम छैन।
भनेपछि यसलाई सुधारेर जान सकिने अवस्था होइन कि खारेजै गर्नुपर्ने हो त्यसो भए?
पहिलाको विकास क्षेत्र गर्ने, बरु गाउँपालिकालाई अझ शक्तिशाली बनाउने, स्थानीय तहलाई अझ शक्तिशाली बनाउने, माथिको हिमाल पनि जोड्ने, पहाड पनि जोड्ने। राजा वीरेन्द्रले या महेन्द्रले कसले बनाउनु भएको त्यतिखेर म त जन्मेको थिइनँ, मैले पनि पढे हो, डाक्टर साहबहरूलाई थाहा होला। जसरी पूर्वाञ्चल थियो हिमाल पहाड तराई, जसरी तपाईँको मध्यमाञ्चल थियो हिमाल पहाड तराई, जसरी पश्चिमाञ्चल थियो हिमाल पहाड तराई, जसरी मध्यपश्चिमाञ्चल थियो हिमाल पहाड तराई, जसरी सुदूरपश्चिमाञ्चल थियो हिमाल पहाड तराई, यही खाका लागू गर्ने, एउटा प्रमुख प्रशासकीय अधिकृत तोक्ने, गाउँपालिकालाई बलियो बनाउने, स्थानीय तह प्रदेश संरचना खारेज गर्ने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्ने देश टन्टासा पाल्नै पर्दैन।
हुन्छ, धन्यवाद। म तपाईँसँग फेरि
यो किसिमको व्यवस्था गर्नु पर्यो। यो कामै छैन। नेता व्यवस्थापन हो, सिद्ध भाषा भन्ने हो भने। यति सानो देश छ, पूर्व पश्चिम हामीले रेल यदि कुदायौँ, फास्ट ट्र्याक रेल कुदायौँ भने बिहानपल्ट झापाबाट रेल चढेर धनगढी गएर महेन्द्रनगर गएर भातसात खाएर बेलुकापट्टि रात नपर्दै फेरि यहाँ फर्किन सकिन्छ। यदि तपाईँको फास्ट ट्रेनमा हामीले रेल कुदायौँ भने, अहिले नै भारतमा चलेका रेल कुदाउने हो भने पनि एकै दिनमा फर्केर घर आउन सकिन्छ। यति सानो देशमा यहाँ 884 सांसद, 2900 त म सांसद भइसके, झन्डै 1100 जनाभन्दा बढी त 63 भन्दा यता मन्त्री छन् हजुर। अनि यस्तो व्यवस्था पालेर केही काम छैन। एउटा मात्रै विकल्प के हो भने स्थानीय तहलाई बलियो बनाउने, अझ स्थानीय तहलाई कन्ट्रोल गर्ने। अहिले खुला साँडे जस्ता भएको छन् स्थानीय तहका प्रमुखहरू, उनीहरूलाई कन्ट्रोलाइजेसन गर्ने एउटा युनिट बनाउने, अनि तपाईँको प्रदेश टोटल खारेज गर्ने, प्रतिनिधि सभाको चुनाव गराउने, सांसद सङ्ख्या घटाउने। यो समानुपातिक ल्याउने हो भने कि त संसदको चुनावै नगरौँ, सबै समानुपातिक ल्याउँ, होइन भने आधा त्यो पार्टीलाई सहयोग गर्ने, समानुपातिक पर्ने के काम छ? राष्ट्रिय सभा विज्ञको थलो हो, कार्यकर्ता भर्ती केन्द्र होइन। अहिले पनि भन्छु म, त्यो भए हुनाले यो व्यवस्था अर्को कुरा। अब म जवाब दिएँ। अब अर्को एउटा कुरो के थियो, छोटो छैन।
कृपया छोटोमा जाउँ है त।
अब नामसँग लडिराख्नु भएको छ यहाँ साथीहरू, देख्दै हाँसो लाग्छ मलाई। मनिषजीलाई भने, उहाँको नाम मनिष सुमन, सायद सुमन हुन् कि यादव हुन् कि के हुन् थाहा छैन मलाई, उहाँको आफ्नो कुरा होला। सुमन सायद उहाँको टाइटल नाम हो कि जस्तो पनि लाग्छ। उहाँको नाम मैले मनिष सुमन नभएर अनिस यादव भए पनि केही फरक पर्दैन, त्यो व्यवहारले हो। यहाँ प्रदेशको नाम के हो त्योसँग मतलबै छैन, यसको आचरण हो, आचरणै खराब छ प्रदेश, यो आवश्यकतै छैन। सबभन्दा ठुलो कुरा। अर्को एउटा कुरो के भन्नुभयो भने अब प्रदेशमा आयो दुनियाँमा, अहिलेको संविधान अहिलेको व्यवस्थाको विरुद्धमा हामी आएको। राष्ट्रिय प्रजातन्त्र पार्टी ज्ञानेन्द्र शाही जुम्लाबाट यो व्यवस्था परिवर्तन गर्छु भनेर जनता गएर भोट मागेर आएको। नेपालको संविधान 2072 को धारा 274 यो अधिकार दिन्छ। अब कोही सांसद भएर आए कि त यो व्यवस्था मान्दैन भनेर हतियार उठाएर माओवादी जस्तै जङ्गल जानु पर्यो, कि त यहीँभित्र सुधार्नुपर्छ भनेर हामी लाग्नु पर्यो। योभन्दा अर्को विकल्प हामीले यो शान्तिपूर्ण यात्रा रोज्यौँ। म यसै अब अर्को विज्ञको कुरा, विज्ञज्यूहरूले बोलाउनु भएन गर्नु भएन भनेर नेपालको यो संविधान लेख्ने कुरा विज्ञले लेखा होइन। यो यदि जनताले लेखा हो त नेपालको संविधान जनताले लेखा भए के प्रदेश संरचना चाहिन्छ कि चाहिँदैन भनेर जनमत सङ्ग्रह भएको हो? होइन। यही विज्ञ कालाकोटेहरूले लेखा हो कोठाभित्र बसेर। जस्तो जनमत सङ्ग्रहमा जानु पर्थ्यो नि त यो देशमा तिनवटा मुद्दामा, चारवटा मुद्दामा प्रदेश संरचना चाहिन्छ कि चाहिँदैन भनेर जनमत सङ्ग्रहमा जानु पर्थ्यो, जनताले भोट हाल्थे, चाहिनेले चाहिनेमा हाल्थे, नचाहिने नचाहिनेमा हाल्थे, फैसला हुन्थ्यो।
हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र चाहिन्छ कि चाहिन्न भने जनमत सङ्ग्रहमा जानु पर्थ्यो, त्यसपछि टुङ्ग्याउनु पर्थ्यो, त्यो पनि टुङ्ग्याएनन्। अर्को कार्यकारी के गर्ने, संसदीय व्यवस्थाबाट गर्ने कि प्रत्यक्ष निर्वाचितबाट कार्यकारी जाने भनेर प्रत्यक्ष निर्वाचित कार्यकारीमा जनमत सङ्ग्रह गर्नु पर्ने, त्यो पनि गरेनन्। यो विज्ञले लेखा होइन। राजा सहितको प्रजातन्त्र चाहियो कि चाहिएन भन्ने कुरा जनमत सङ्ग्रहमा जाने हो कि 4 जना विज्ञ 3 जना पार्टीका कार्यकर्ता एउटा तपाईँको अल्फाबिटा कम्प्लेक्सभित्र बसेर लेखा होइन यो संविधान। त्यो भए हुनाले म अहिले के भन्छु भने यो देश यदि कसैले बर्बाद पारेको हो भने गाउँको किसानले होइन, पढे लेखेका मान्छेहरूले नै यो देश बर्बाद पारिरहेका छन् भन्ने कुरा स्पष्ट गर्छु।
हुन्छ, धन्यवाद।
उहाँहरू पटक पटक मन्त्री पनि हुनुभयो, उहाँको पार्टी प्रदेशको मुख्यमन्त्री पनि भयो। सङ्घीयता कस्तो चाहिन्छ भनेर दबाब दिन सक्ने क्षमता उहाँको पार्टीमा पनि थियो। उहाँको पार्टीका उपेन्द्र यादवजी पटक पटक यो देशको उप प्रधानमन्त्री बन्नुभयो। देशको संविधान लेख्दाखेरि बहुमत पुर्याउने र अर्थात् के गर्ने सरकार ढाल्ने अधिकार पनि थियो, तर उहाँहरू लेख्नुहुन्न, किनकि यो सधैँ यसै गरेर तपाईँको चुनाव जितिन्छ भन्ने धारणा छ। र मेरो प्रश्नमाथि उठेको कुरा 2074 साल 2072 सालको संविधानको धारा 274 मनिषजीलाई अध्ययन गर्न म भन्छु। त्यो संविधानको धाराले स्पष्ट भन्छ यो व्यवस्था मान्दैन भन्ने मान्छे पनि यो देशमा चुनाव लड्न पाउँछ, सांसद हुन पाउँछ, त्यहाँबाट विरोध गर्न पाइन्छ।
हुन्छ, धन्यवाद।
कि त त्यो संविधान लेख्नु भएन भन्ने कुरा गर्नु पर्यो। अब रह्यो अर्को कुरो, जनयुद्ध भनिराख्नु भएको छ उहाँले पटक पटक। सांसद हो, अदालतले के आदेश दिएको छ त्यो पनि त थाहा होला। त्यो भए हुनाले मैले भने व्यक्तिगत आक्षेपमा गइनँ, तर एउटा कुरो ध्रुवसत्य कुरा के हो भने यो देशमा यो व्यवस्था मनिषजी र मेरो एउटा कुरामा के कुरामा सहमत छौँ भने यो जुन व्यवस्था र जुन संविधान छ नि यो जनताबाट लेखिएको होइन, यो एउटा कोठाभित्र लेखिएको भन्ने कुरा चाहिँ स्पष्ट हो।
हस् हस्, धन्यवाद। म अन्त्यमा तपाईँहरूको
म एउटा बजेट प्रस्तुत गर्दैछु। यो वर्षको चालु वित्तीय खर्च मात्रै, चालु र वित्तीय खर्च यो वर्षको 15 खर्ब 7 अर्ब 84 करोड छ। यो भने के थाहा छ? प्रशासनिक खर्च र हामीले विदेशीबाट ल्याएको ऋण तिर्ने खर्च यो झन्डै बजेटको 81.05% छ। तर हाम्रो राजस्वबाट कति उठ्छ? 12 खर्ब 60 अर्ब 30 करोड रुपैयाँ, यानि कि 2 खर्ब 47 अर्ब 54 करोड रुपैयाँ अझ हाम्रो करबाट पनि तपाईँको यो व्यवस्था पाल्दा पाल्दै तिर्न पुग्दैन। 2045 सालमा गएर बजेट हेर्नुहोस्, विकास खर्च 75% थियो भने, पुँजीगत विकास खर्च 75% थियो भने नेता कार्यकर्ता र प्रशासनिक खर्च 25% थियो। अध्ययन नगरेर नबोल्नुहोस्, अध्ययन गर्नुहोस् एकछिन। त्यही भएर यो व्यवस्था परिवर्तन चाहियो भने हो हामीले। र अर्को कुरा रह्यो विश्व बजार भनेर भाषण गरेर विश्व बजार बन्ने हो। के छ नीति तपाईँको यो व्यवस्थामा? नीति के छ यो देशमा? व्यवस्थामा के नीति छ? एउटा सामान्य किसानको यहाँ माछा पालनका किसानहरू मर्न लागिसके, मन्त्रीलाई गएर कमसेकम माछा विदेशबाट आयात बन्द गर भन्दा मन्त्रीको पद सरुवा हुने व्यवस्था छ यो देशमा। अनि यो व्यवस्था धानेर देश बन्छ। अब बहुमतको कुरा गर्नु होला तपाईँहरू। 2056 सालमा नेपाली काङ्ग्रेसले बहुमत ल्यायो, 2048 सालमा बहुमत ल्यायो, 2074 सालमा बहुमत ल्यायो नेकपाको यहाँ जयन्ती राईजी यहीँ हुनुहुन्छ। तर संसदमा पटक पटक पार्टी फुटे, सरकार स्थायी भएन। 16 वर्षमा कतिवटा मन्त्री भयो थाहा छ तपाईँलाई? 1100 भन्दा बढी त यहाँ मन्त्री भएका छन्। उनीहरूको तलब पाल्दा पाल्दै देश कङ्गाल भएको छ। आज 7 लाखभन्दा बढी मान्छे एक वर्षमा देश छोडेर जान्छन्। अझ यो व्यवस्था ठिक रह्यो। राजाको कुरा जानेर उभिनु भएको छ नि मित्र, यो राजाले बनाएको देश हो। यो राजा पृथ्वीनारायण शाहको दिव्य उपदेशमा बनेको देश हो। यो जानेर म स्टेजमा बसेको छु नि, यो नेपाल एकीकरण बनेको, जस्तै चीनमा माओ सेतुङले बनाएको चिनिया गणतन्त्र हो भने भारतमा महात्मा गान्धीले भने यो देश पृथ्वीनारायण शाहले बनाएको, छाती खोलेर भन्न सक्छौँ हामी।
हस् मान्यज्यू, धन्यवाद।
अनि यो इतिहासलाई मान्दिनँ भन्ने त्यो भए हस्, धन्यवाद, मैले यति नै जवाब दिएँ।
अर्को प्रश्नमा जाउँ। तपाईँलाई आभार व्यक्त।
साथीहरूले हेर्नु भएन छ, म चुनाव जुम्लाबाट हलो चिन्ह लगेर गए हो। राप्रपाले यो व्यवस्था परिवर्तन भनेर राप्रपाको मेनिफेस्टो हेर्नुहोस्, हामी यो व्यवस्था परिवर्तन गर्छ भनेरै जनताबाट जितेर आएको, तपाईँहरूलाई झुक्काएको होइन है। रह्यो अर्को कुरो, यो व्यवस्थामा चाहिँ गरिबका छोराछोरी ठुला भएका छन् रे, मन्त्री हुन पाए रे, सांसद। पहिला मन्त्री नै हुँदैन थियो हो 56 सालतिर। अहिले यो प्रदेशको मुख्यमन्त्री शेरधन राई पहिलाको, अहिलेको हिक्मत बहादुर कार्की चाहिँ कहाँ गरिबका छोराछोरी हो उहाँहरू? यो संहिता नलाग्दाखेरि पनि पहिला मन्त्री भइसकेका मान्छे हुन्। शेरधन राई पहिला संचार मन्त्री हुनुहुन्थेन यो देशमा संहिता नआउँदै अगाडि। यो त के हो भने जनतालाई चाहिँ बेकुफ बनाएर जहिले पनि तिम्रो जात भन्ने, धर्म भन्ने, अनि विभिन्न किसिमका तपाईँको आलोचना लगाएर त्यो लुटिरहने एउटा पद्धति हो। त्यही भएर प्रदेश संरचना आवश्यक छैन, यसलाई खारेज गर्नुपर्छ भन्ने मेरो धारणा हो। अब मेरो एक मिनट अर्को चाहिँ मेरो सहकर्मी मनिष झाजीले, मनिष सुमनजीले अघि एउटा गलत डाटा पेश गर्नुभयो। दुर्गानन्द झालाई त्यत्तिकै झुन्डाइयो भन्नुभयो। राजा महेन्द्रको गाडीमा बम हानेपछि झुन्डायो, अहिले पनि राष्ट्रपतिलाई बम हानेमा डाइरेक्ट गोली हान्न पाइन्छ यो देशमा। अहिले राष्ट्रपतिलाई यहाँ कसैले गोली हान्न खोज्यो, बमले उडाउन खोज्यो भने पुलिसले डाइरेक्ट गन ल्याउँछ, आर्मीले ड्याङ्ग ठोकेर त्यहीँ मारिदिन्छ। र सबभन्दा बढी 2063 सालदेखि 2081 सालसम्म हेर्नु, मिनिमम तपाईँको यो दङ्गामा मान्छे मरेको छैन भने पनि 500 भन्दा बढी मान्छेहरू त दङ्गामा मारिएका छन्। यो पञ्चायतकालमा 500 जना मारेको देखाउनुहोस् तपाईँहरूले दङ्गामा। त्यो भए हुनाले गलत डाटा प्रस्तुत गर्नु। गायकलाई मार्यो भन्नुभयो, त्यसो भने त पहिला सुशील कोइराला पनि मान्छे मार्नुभयो नि त, उहाँको गाडीले त मान्छे मार्यो हो नि त। कसरी अहिले भनेको गुगलको जमाना हो, अहिले भनेको टेक्नोलोजीको जमाना हो। नेताले जे भाषण गर्यो त्यही सही हो भन्ने लाइन भनेको प्योर कार्यकर्ताले मान्ला, सर्वसाधारण जनताले मान्दैन। चेक गरेर मैले के गलत बोलेँ सही बोलेँ भन्ने कुरा एकैछिनमा स्पष्ट थाहा पाउँछ।
हस्, तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद। मेरो यतिमा।